यहाँको बेचबिखान गरेर जानुपर्दा समय 2 महिनाको मात्रै मिलेको थियो उहाँलाई। 2 महिनाको मात्रै मिल्दा उहाँले के भन्नुभयो भने, भान्जा तपाईँलाई मैले टाउजीसम्म लगेर राख्छु, म अब 1 वर्षपछि आउँछु, त्यस कारणले तपाईँलाई यो भाइ बहिनीहरू सबै सानसाना छन्, 3 भाइ 4 बहिनीहरू दिदीहरूको विवाह भइसकेको थियो र तपाईँलाई हामीले 2 वर्षपछि हामी तपाईँलाई लिन आउँछौँ भनेर भन्नुभयो। त्यहाँ मैले के भनेँ भने, अब सबसे सानो भाइ त 2 वर्षको छ भने 7-8 जनाको परिवार नेपालमा गएर बोझ हुनपर्छ भनेर मामालाई मैले त्यही भने। म 11 वर्षको जम्मा थिएँ त्यतिखेर। मैले मामालाई यही भने, हेर्नुहोस् मामा, हजुरले यो 2 वर्ष के अरे 2 वर्षमा आउने भन्ने कुरा तपाईँले जो भन्दै हुनुहुन्छ, तपाईँ योपालि म्याच सक्यो नि त, 2 महिना पासपोर्ट उहाँको हुँदाखेरि हामीहरू जान सकेन। मैले के भनेँ भने आफ्नो खुट्टामा आफै उम्मिने भएपछि म स्वयं नेपाल आफ्नो परिवार सब लिएर आउनेछु, तपाईँहरूले 2 वर्षपछि आएर लगेर पनि यो 2 वर्ष 3 वर्षका भाइहरू 4-5 वर्षका भाइहरूलाई पढाउन लेखाउन तपाईँलाई पनि बोझ हुन्छ, म आफ्नो खुट्टामा आफै उम्मिएपछि म अवश्य पनि नेपाल म स्वयं आउँछु भनेर उहाँलाई आश्वासन दिएँ।